बसन्तेको जिन्दगीमा किन आयो?
मैले कसैको जिन्दगी अन्धकार बनाएकी छैन, बरु मैले यहाँसम्म ल्याउन सहयोग गरेकी हुँ।
सहयोग गरेकी हौ भने त्यति बेलै बसन्तेलाई गाउँमा छोडेर किन सहर फर्केनौ? आजसम्म बसन्तेलाई दुनियाँ थरीका सपना देखाएर किन मायाको नाटक गर्यौ? अनि किन सँगै बस्यौ आजसम्म, भन मलाई। हो, यो तिम्रो गल्ती हो। त्यसैले तिमीले आफ्नी सौतेनी आमाको कुरा सुनेर बसन्तेलाई यसै छोड्न पाउँदिनौ।
माया भनेको जबरजस्तीले गरिन्न र जबरजस्ती गरेको मायालाई मायाको उपमा दिन सकिन्न।
खुरुक्क बसन्तेको घर हिँड, त्यसपछि तिम्रो सौतेनी आमा को हो भनेर राम्रोसँग चिनाउनेछु।
त भाग्य लेख्ने भावीले भाग्य लेख्ने बेलामा बिर्सेका कुराहरू पनि आफ्नो भागमा पर्न सक्छन्।
अब।
र अर्को
ज्यानु, खै त मधु?
नेपालीहरूको महान चाड विजय दशमी 2082 सालको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा साथै हाम्रा प्यारा दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
रक्षा गरिदिनुहोस् हाम्रो।
कि बसन्त भने अब त ज्ञानु आएका छन्, उसले गएर मधुलाई लिएर आउँछन् भनेर ढुक्क भएर बसेका थिए। तर ज्ञानु रित्तै आइसकेपछि बसन्ते पनि छक्क परेका छन्। ज्ञानुले मधुलाई त लिएर आउन खोजेका थिए, तर उसको बुबा आएर मधुलाई लिएर गए। अहिले यता भने जब बसन्तको काकाले सत्य कुरा थाहा पाउँछन् अनि त रेणुको पनि पछि लाग्न छोडिदिन्छन्। इन्द्रे भने रेणुको पछि लिएर आएको होइन रहेछ, यहाँ मधुलाई दुःख दिन आएको होइन रहेछ, यहाँ त मधु कस्तो घरमा पुगेपछि मधुलाई केही दुःख सुख पर्छ कि बसन्तेको बारेमा बुझ्न आएको रहेछ। यो कुरो त पहिले नै इन्द्रले थाहा पाइसकेका रहेछन्। अनि त यो सब कुरा अहिले बसन्तको काकालाई थाहा भइसकेको थियो। अनि त्यही भएर त बसन्तको काका पनि सुध्रिएका छन्। जब शिशिर आमाले शिशिरको आमा छोराले यो कुरा थाहा पाउँछन्, बसन्त त इन्द्रे त राम्रो मान्छे रहेछ भनेर इन्द्रलाई त्यहाँदेखि प्रशंसा गर्न थाल्छन्। बसन्तले त पहिले नै सोचेका थिए कि ज्ञानुको साथमा इन्द्रे छ भनिसकेपछि त इन्द्रे पनि राम्रो मान्छे हुन सक्छ। पहिले आमाले कुचो लिएर लखाटेका थिए, होइन आमा, यदि ज्ञानुको साथमा इन्द्रे पनि छ भने इन्द्रे पनि राम्रो मान्छे हुन सक्छ भनेर बसन्तले अटकल गरिसकेका थिए। तर साँच्चै नै इन्द्रे पनि अहिले राम्रो मान्छे भएर निक्लिएको छ। पहिले रेणु आमाको कारणले गर्दाखेरि बसन्तलाई खुकुरी लिएर मार्न समेत पछि परेका थिएनन्। अहिले भने हामीले पनि सबै कुरा सत्य थाहा पाइसकेका छौँ। साथीहरू, तपाईँहरूले पनि बसन्त र मधुको फेरि पनि मिलन हुनुपर्छ भन्ने चाहनु भएको छ भने कृपया भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।